हरेक 5 वर्षमा चाहिँ बाह्रको गढीमाईमा यो मेला लाग्छ। यो पवित्र धार्मिक आस्था बोकेको मेला हो, हामी सबैलाई थाहा छ। र यो मेलामा परापूर्वकालदेखि नै ठुलो सङ्ख्यामा बलिका लागि पशुहरू दिने प्रचलन पनि रहेको छ। र यो वर्ष पनि अब मेला त सुरुवात भइसकेको छ। यही आउँदो 23-24 गते चाहिँ विशेष गरी 23 गते ठुला पशुहरूको बलि दिने र 24 गते साना पशुहरूको, साना पशु भनेपछि त्यहाँ बोकाहरू, खसी बोकाहरू पर्छन्, ठुला पशुहरू भनेपछि स्वाभाविक कुरा राँगाहरू पर्छन्, केही हजुरले अघि भने जस्तो परेवा उडाउने यी कुराहरू त छँदैछ। त्यो चाहिँ मन्दिर व्यवस्थापन समिति र त्यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छ।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भनेदेखि धार्मिक परिप्रेक्ष्यमा धेरै पहिलेदेखि आएको विषयवस्तुलाई पशु विभागले त्यहाँ जहिले जहिले पनि त्यसमा त हामीले चाहिँ धार्मिक आस्थामा हामी कुनै पनि चोट पुर्याउँदैनौँ, होइन। आस्थावान रूपले तमाम धर्मावलम्बीहरूले गर्ने बलि प्रथालाई चाहिँ कसरी व्यवस्थित गर्ने हो, त्यहाँ व्यवस्थापन समिति छ, उहाँहरूले गर्ने कुराहरू त छँदैछ। अब हाम्रो परिवेशमा हेर्ने हो भनेदेखि ठुलो मात्रामा यहाँले अघि नै भन्नुभयो पशु वस्तुहरू त्यहाँ आउँछन् बलिका लागि, आउन सक्ने सम्भावना देखिन्छ।
हजुर।
र पशु वस्तु सँगसँगै पशुका रोगहरू पनि आउन सक्छन् र त्यहाँ बलि दिएर त्यहाँ मात्र त रहँदैनन् ती पशुहरू त हरेक ठाउँमा जान पनि सक्छन्, किनभने मान्छे बलि दिइसके पछाडि होइन मानिसले उपभोग गर्नको लागि लिएर जाने प्रचलन पनि छ, यहाँलाई थाहा छ।
हो।
त्यति भएपछि त्यहाँ काहीँ कतै सङ्क्रमण देखियो भने त त्यो सङ्क्रमण त मुलुकभरि फैलिन सक्छ।
हो।
र हामी त के भन्दैछौँ भनेदेखि पशुजन्य उत्पादनको हिसाबले मुलुक आत्मनिर्भर छ र हामी त अझ निर्यातमुखी पनि भइसकेका छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो समग्र यो चाहिँ खाद्य प्रणालीमै असर पर्ने हुनाले र हामी पशुपन्छीका रोग नियन्त्रण कार्यक्रम पनि हामीले सञ्चालन गरेको हुना त्यसमा चाहिँ हामी उच्च सतर्कता, विशेष गरी हाम्रो पशु क्वारेन्टाइन कार्यालय वीरगन्जमा छ, त्यसलाई उच्च सतर्कतामा राखेका छौँ। र सतर्कता मात्रै रहेन, त्यहाँको व्यवस्थापन समितिसँग छलफल गरेर कति स्थानमा त्यो स्वास्थ्य परीक्षण गर्ने, किनभने हामी चाहिँ एउटा स्वाभाविक रूपमा कस्तो चाहिँ छ भनेदेखि सरिताजी, आएका पशु वस्तुहरू चाहिँ बलिको लागि जुनसुकै पशु वस्तुहरू आउँछन् ती स्वस्थ रहनुपर्छ।
हजुर।
स्वस्थ पशु वस्तु भने स्वस्थ होइन, अस्वस्थ पशु वस्तु कहीँ पनि अस्वस्थ, बिरामी अथवा चाहिँ खानै नपाएर चाहिँ एकदम चाहिँ निर्बल भएको होइन, त्यस्ता पशुहरू चाहिँ वध कदापि गर्नु हुँदैन भन्ने किसिमले त्यसको स्वास्थ्य परीक्षण गर्ने चाहिँ हामीले चाहिँ व्यवस्था मिलाएका छौँ।
त्यो चाहिँ किन सर? के?
र अहिले चाहिँ विशेष गरी पशु क्वारेन्टाइन कार्यालय वीरगन्जले त्यहाँका पशु सेवाका निकायहरू र स्थानीय प्रशासन पनि छँदैछ, जस्तै जिल्ला प्रशासन कार्यालय छ, त्यहाँको महागढीमाई नगरपालिका, गाउँपालिकाहरू पनि छन्। बारा जिल्लाका अरू चाहिँ सुरक्षा संयन्त्रसँग समन्वय गरेर आवश्यक स्थानमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने व्यवस्थाहरू चाहिँ हामीले मिलाउँदैछौँ, मिलाउने क्रममा छौँ र यो हामीले निर्देशन पनि दिइसकेको अवस्था छ अहिले चाहिँ।
अन्य प्रयासहरू छन् त यो पशु स्वास्थ्यको लागि परीक्षणको लागि चाहिँ हामीले गर्ने, त्यही स्थानीय तहलाई मात्र कि हाम्रो पनि केही दायित्व छ सर त्यहाँ?
होइन, हाम्रो दायित्व समग्र रूपमा मैले अघि नै भने राष्ट्रिय रोग नियन्त्रण कार्यक्रमको नेतृत्व पशु विभागले गरेको छ र रोगले कुनै ठाउँ भन्दैन, कुनै सिमाना भन्दैन, रोग देखियो भने जहाँ पनि फैलिन सक्छ।
हजुर।
त्यसैले बलिका लागि आउने पशुहरू स्वस्थ रहनको लागि स्वास्थ्य परीक्षण गर्ने व्यवस्थाहरू चाहिँ हामीले 5वटा, जस्तै त्यहाँको भौगोलिक परिवेश अनुसार चाहिँ 5वटा स्थानबाट स्वास्थ्य परीक्षण गर्ने भन्ने कुरो चाहिँ मलाई जानकारी प्राप्त भएको छ।
कुन कुन स्थानहरू चाहिँ त?
त्यहाँ चाहिँ विशेष गरी इनरवा भन्ने एउटा ठाउँ छ अरे त्यहाँ, होइन। त्यसपछि भवानीपुर आउने बाटो भनिएको छ, माधुरी अनि यो पसाहा पुल र भुतै पुलमा चाहिँ अस्थायी यो बलिको लागि आउने, किन सधैँभरि रहने चेकपोस्ट छैन त्यहाँ। सधैँभरि रहने त हाम्रो चाहिँ पशु क्वारेन्टाइन कार्यालय वीरगन्जमा छ, मटिहरुवा, बाराको मटिहरुवामा हाम्रो चाहिँ चेकपोस्ट छ, सिर्सिया भन्ने अर्को ठाउँ छ, त्यहाँ पनि चेकपोस्ट भनेको पशुका परीक्षण गर्ने ठाउँहरू छन्, जिल्ला स्तरीय कार्यालय पनि छन्।
हजुर।
तर अहिलेको लागि यही व्यवस्थाको लागि चाहिँ बजारलाई व्यवस्थित बजार रहोस्, भनौँ न मेला व्यवस्थित होस् र चाहिँ बिरामी पशु वस्तुहरूको चाहिँ जो कानुनी रूपमा पनि हरेक हिसाबले वध गर्न मिल्दैन, त्यस्ता पशुहरू वध नहुन् भन्ने किसिमले त्यसको स्वस्थता परीक्षण गर्ने व्यवस्था हामीले चाहिँ मिलाइसकेका छौँ। र त्यसको लागि चाहिने सामग्रीहरू पनि होइन, त्यसको लागि चाहिँ केही जनशक्ति चाहिन्छ होइन।
हो।
हरेक अघि मैले भनेका स्थानहरूमा चाहिँ विभिन्न 4-5वटा स्थान आवश्यक मात्रामा अन्त पनि हुनसक्छ।
हजुर।
हेरेर त्यहाँका हेर्नुहोस् न, त्यहाँको वस्तुस्थिति अनुसार कहाँ कहाँबाट पशु वस्तुहरू भित्रिन्छन् बलिको लागि, ती स्थानमा अस्थायी चाहिँ स्वास्थ्य परीक्षण गर्ने चेकपोस्टहरू हामी बनाउँछौँ र त्यहाँ चाहिँ दुईजना पशु चिकित्सकहरू, केही प्राविधिक साथीहरू र केही चाहिँ सहयोगी साथीहरू सँगै भएर परीक्षण गर्ने व्यवस्था छ र परीक्षण पश्चात मात्रै चाहिँ ती वधका लागि योग्य रहन्छन्, किनभने जथाभावी वध गर्नु पनि राम्रो रहँदैन भन्ने किसिमले हामीले त्यहाँ चाहिने सामग्रीहरू चाहिँ हामीले यहाँ पशु विभागबाट पनि र पशु क्वारेन्टाइन कार्यालय वीरगन्जबाट पनि त्यो व्यवस्थापन गर्ने गरी अगाडि बढिसकेका छौँ।
हजुर, जस्तो यो पशु परीक्षण अनिवार्य नै भन्नुभयो, पशु स्वास्थ्य परीक्षण, यो स्वास्थ्य परीक्षण गर्दाखेरि पशुलाई केही सङ्क्रमण या केही समस्या देखियो भने चाहिँ त्यस्तो अवस्थामा के गर्ने त सर?
हजुर, हो हो। अनि अस्वस्थ पशुको कहीँ पनि संसारमा कहीँ पनि वध हुँदैन र वध गर्नु हुँदैन। अस्वस्थ पशुको वध गरेपछि अब भन्नुहोस्, पवित्र उद्देश्यको लागि चाहिँ बलि दिने, त्यो पनि अस्वस्थ भयो, त्यो पनि राम्रो देखिएन, धार्मिक रूपले पनि राम्रो देखिएन। भोलि मानव उपभोगको लागि पनि त्यस्ता पशु वस्तुहरू उत्पादन हुने चाहिँ जुन मासु र मासुजन्य उत्पादन पनि राम्रो हुँदैन। कतिपय थुप्रै रोगहरू चाहिँ मासुबाट मानिसमा सर्न सक्छ अथवा होइन, त्यसले गर्दा त्यस्ता रोगहरू पनि मानिसमा नसरोस् भन्नको लागि स्वास्थ्य परीक्षण चाहिँ अपरिहार्य छ। र मैले यो सुनिरहनु भएका तमाम चाहिँ धर्मावलम्बीहरूलाई पनि कमसेकम स्वास्थ्य परीक्षण गरेर मात्रै वध गरिदिनुहोस्। धार्मिक आस्थामा पशु विभागले चाहिँ त्यसो चाहिँ हामी सहजीकरण नै गर्छौँ, तर के भनेदेखि स्वस्थ पशुको मात्रै वध गर्नको लागि यहाँहरूको लाग्नुहोस् भन्ने कुरो म
जस्तो कि क्वारेन्टाइनमा या परीक्षणमा पशुवस्तुमा सङ्क्रमण देखियो, केही समस्या देखियो भने चाहिँ अस्वस्थ पशु भयो भने तिनी पशुहरूलाई चाहिँ के गर्ने?
हजुर होइन, हामी त्यस्ता पशुहरू वध नगर्नको लागि उहाँलाई अनुरोध गर्छौँ। त्यस्ता पशुहरूलाई वध नगर्नुहोस् भनेर हामी छुट्याउन लगाउँछौँ होइन।
उसलाई थप उपचार गर्ने या के हुन्छ सर?
र त्यहाँ उपचारै गर्नुपर्ने पनि हो नि, हामी त पशु चिकित्सक हौँ, प्राविधिकहरू हौँ, हामीले त्यसलाई उपचार पनि गर्छौँ।
हजुर।
निको हुनुपर्छ पशुहरू, किनभने स्वस्थ पशुको मात्रै वध हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय ध्रुव सत्य हो, यो मान्यतै हो। त्यसले गर्दाखेरि चाहिँ त्यो त चाहिँ मैले भने नि पशु चिकित्सक सहितै टोली छ भनेर चाहिँ खालि हेर्ने र पठाउने मात्रै नभएर परीक्षण गरिसके पछाडि चाहिँ यदि बिरामी पशुहरू छन् भनेदेखि हामी त्यही नै उपचार गरेर चाहिँ तत्कालै यो वध नगर्नुहोला, अर्को विकल्प गर्नुहोला, यसलाई चाहिँ स्वस्थ बनाउनुहोस् र त्यसपछि कुन उद्देश्यको लागि यहाँले चाहिँ ल्याउनु भयो त्यो उहाँहरूको उद्देश्य चाहिँ अनुसार अगाडि बढाउन सक्नुहुन्छ भन्ने हामी उहाँलाई अनुरोध गर्छौँ। र हामी तत्काल त्यही नै हाम्रो उपचार गर्न चाहिँ पाँचैवटा स्थानमा र आवश्यक परेको अवस्थामा अन्य थप स्थानमा पनि हामीले चाहिँ अस्थायी चाहिँ पशु स्वास्थ्य चेकपोस्ट राखिकन स्वास्थ्य परीक्षण गर्ने व्यवस्था चाहिँ मिलाउने गरी चाहिँ अगाडि बढेका छौँ। अहिले त्यो त किनभने वध गर्नु 4-5 दिन पहिले, आज भोलि नै हजुर जानुहुन्छ त्यो नभए हुनसक्छ। अहिले चाहिँ हामी समन्वयको पार्टमा गर्दैछौँ भनेपछि हामी मेलाको केही दिन अगाडिदेखि मेला पश्चातसम्म पनि चाहिँ यो चेकपोस्ट व्यवस्थित गर्ने र यो सबै हेर्नको लागि चाहिँ हाम्रो वीरगन्ज पशु क्वारेन्टाइन कार्यालयमा चाहिँ वरिष्ठ पशु चिकित्सक हुनुहुन्छ, उहाँको नेतृत्वमा अनुगमन टोली पनि रहन्छ र आवश्यक परेको स्थानमा हामी पशु सेवा विभाग र हाम्रा अन्तर्गत प्रयोगशालाका साथीहरूलाई पनि हामीले चाहिँ मोबिलाइज गर्छौँ।
हजुर हजुर।
र मैले त्यो नमुना परीक्षण गर्न कतिपय कुरा त त्यहीँ फुत्त हेरेर मात्र थाहा हुँदैन नि त, किन पछिका लागि पनि तत्कालको वध अथवा त्यो मेलाभन्दा पनि पछिको लागि पनि त्यो मेलामा आउने पशुवस्तुमा केही रोग थियो कि थिएन भनेर परीक्षण गर्नको लागि हामी चाहिँ 2-3 वटा प्रयोगशाला छ हामीसँग।
एकदमै।
केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा छ, त्यो प्रयोगशालाबाट अनि चाहिँ ठुला पशुहरूमा खोरेत भन्ने एउटा रोग लाग्छ, खोरेतको हामी चाहिँ मुलुकबाटै चाहिँ निवारण गर्न खोजिरहेका छौँ, उन्मूलन गर्न खोजिरहेका छौँ।
हजुर।
भनेपछि त्यहाँका पशुहरू पो त्यस्ता पो आयो कि भनेर हेर्नको लागि त्यो हाम्रो चाहिँ खोरेत तथा सीमाविहीन पशुरोग अन्वेषण प्रयोगशालाका चाहिँ चिकित्सकहरू र मध्य प्रदेशमै छ भनेपछि हाम्रो मध्य प्रदेशमै हाम्रो सङ्घीय कार्यालय एउटा चाहिँ पशुपन्छी रोग अन्वेषण प्रयोगशाला छ जनकपुरमा, त्यहाँका पशु चिकित्सकहरूलाई पनि नमुना सङ्कलन र परीक्षणमा चाहिँ हामीले परिचालित गर्ने गरी कार्ययोजना बनाएका छौँ। भने चाहिँ उहाँहरूले पनि त्यो तत्काल त्यहीँको लागि गर्नुपर्ने र त्यसभन्दा पछिको लागि पनि कुनै चाहिँ सङ्क्रमण केही आउन सक्छ कि भनेर हामीले हरेक हिसाबले सतर्कता हुनु पर्यो।
हो।
त्यसको लागि उहाँहरूले काम गर्ने गरी व्यवस्था पनि हामीले गरिसकेका। तर जहाँ जहाँ पनि वध गर्नुभन्दा पहिले चाहिँ पशु वस्तुलाई अलिकति आरामको जरुरी पर्छ होइन। अब चाहिँ किनभने अहिले त अब जाडोको महिना छ, धेरै गर्मी छैन, त्यो एउटा राम्रो पक्ष त्यो हो। तैपनि धेरै टाढाबाट आएको हुन्छ, डिहाइड्रेसन भनेको पानीको चाहिँ मात्रा त्यहाँ कम भएको हुन्छ पशु वस्तुलाई, त्यहाँ पानी खुवाउने गर्ने व्यवस्था पनि हुन्छ है। फेरि भाइ हाम्रो उसमा चाहिँ त्यो पनि गरिन्छ।
हजुर।
र त्यसभन्दा पछि केही आराम चाहिँ भइसकेपछि मात्रै होइन, किनभने मानिसको उपभोगको लागि प्रयोग गर्ने चाहिँ पशु वस्तुहरूमा विशेष गरी वधको लागि प्रयोग गर्ने खसी बोकाहरू चाहिँ अथवा चाहिँ राँगा भैँसीहरू सबैमा चाहिँ त्यो आरामको जरुरी छ भनिन्छ भनेदेखि अब हामीले त चाहिँ पवित्र आस्थामा पनि त्यो किसिमको चाहिँ हामी जुन एनिमललाई सेक्रिफाइस गर्दैछौँ त्यसको पनि स्वस्थता चाहिँ यहाँले हेर्नुपर्ने हुन्छ र चाहिँ अलिकति आराम भनेको चाहिँ एकदम चाहिँ नुन लिन गए जस्तो फुत्त पुगेर आउने भन्दा पनि आफू पनि मेला भर्न जाने र आफूसँग चाहिँ जुन वध गर्ने नै छ यहाँहरूले भनेपछि त्यसलाई अलिकति चाहिँ आराम दिइकन चाहिँ
कति समय अवधिको लागि आराम दिनु पर्ला डाक्टर साहब?
सामान्यतया यो चाहिँ मासुको लागि उपभोग हुने पशुहरूको चाहिँ मासु राम्रो हुनको लागि चाहिँ 12 घन्टा जति चाहिँ आराम चाहिन्छ भन्ने चाहिँ एउटा मान्यता छ होइन। त्यो भयो भने त्यो पशु वस्तुहरू चाहिँ अलिकति यदि एकदम स्ट्रेसमा अथवा तनावपूर्ण अवस्थामा चाहिँ वध गरियो भने त्यसको मासुको क्वालिटी राम्रो हुँदैन भनिन्छ। मासुको परिवेशले हेर्दाखेरि है, यो त वधको र बलिको म यसमा जोड्दैछु। अब त्यही अहिले मैले भनेको जस्तै 12 घन्टादेखि 24 घन्टा अझ भनिन्छ, काहीँ काहीँ एक दिनै भने यहाँले हेर्न सक्नुहुन्छ। त त्यहाँ परिवेशमा एकदमै धेरै भिड हुन्छ, त्यो 12, 14, 24 घन्टा त्यहाँ राख्न सक्ने अवस्थाहरू चाहिँ एकदम गाह्रो होला। सकेसम्म चाहिँ भनौँ न अब त्यति 12 घन्टा जति राख्ने चाहिँ व्यवस्थापन गर्ने, आज बेलुका जाने भोलि गर्न सकियो। होइन भने केही समय मैले त्यसलाई भने यो चाहिँ आफैले बुझ्ने विषयवस्तु हो, तमाम चाहिँ धर्मावलम्बीहरूले नै बुझ्ने विषयवस्तु, केही समय पशु पशुलाई आराम दिएर मात्रै वध गर्नुहोस् र आराम दिने स्वास्थ्य परीक्षण पनि त्यही बेला हुन्छ। त्यसपछि चाहिँ धार्मिक आस्थाको लागि यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ।
यसरी बलि दिएको जुन पशुपक्षीको मासु हुन्छ नि सर, त्यो उपभोग योग्य हुन्छ कि हुँदैन, के हुन्छ यसमा चाहिँ हामीले उसरी हेर्दाखेरि चाहिँ?
हजुर, हामीले त्यसैको लागि त भन्दैछौँ, जुन पशु स्वस्थ पशुको वध गरेपछि, स्वस्थ पशुको वध गरेपछि मासु त्यसको उत्पादन मासु पनि राम्रै नै हुन्छ होइन। त्यसै त पशु निरोगी हुनु जरुरी छ, निरोगी पशुको मात्रै वध गर्ने हो नि त होइन र।
हजुर।
त्यसले गर्दाखेरि निरोगी पशुको वध गरिसके पछाडि त्यो मासुको उपभोग गर्न सकिन्छ। मासु उपभोग गर्ने धर्मावलम्बी तमाम जनताहरूको लागि यो कुराहरू गर्न सकिन्छ। तर के छ भन्दाखेरि निकै लामो समय त्यहाँ राख्ने, एक दिनै त्यहाँ राख्ने, अनि चाहिँ एकदम त्यो वातावरणमा भनौँ तत्काल के भने वध गरिसकेपछि सकेसम्म चाँडै प्रशोधन गरेर चाहिँ त्यहाँ प्रयोग गर्नु चाहिँ यो बुद्धिमानी हुन्छ होइन। अब कहाँ घर लाने गर्ने भन्दा भन्दा धेरै समय लाग्यो भनेदेखि मासुको क्वालिटी बिग्रिन सक्छ, जसले गर्दाखेरि चाहिँ यो सकेसम्म चाँडै वध पश्चात चाहिँ चाँडै नै त्यसलाई त्यसको उपभोग गर्नु भनौँ न। उपभोग भनेको बनाइसकेपछि पछिसम्म गर्न सकियो, तर तत्कालै प्रशोधन चाहिँ गर्नुपर्छ अथवा चाहिँ मासु बनाउनुपर्छ भन्ने कुराहरू मैले यहाँलाई भन्न चाहेँ।
हजुर।
र मैले बुझेअनुसार त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा पहिले अब यसपालि अलिक कम हुन्छ कि भन्ने आकलन पनि गरिएको छ, तर त्यसमा मैले धेरै कुराहरू बोलिनँ, के हुन्छ भन्ने कुरो त त्यहाँको परिवेशले बताउने विषयवस्तु हो। अब वध गरिएको पशुहरू अथवा बलि दिएको पशुहरूको चाहिँ टाउको चाहिँ त्यहीँ रहने व्यवस्था रहेछ कि, जसले गर्दाखेरि चाहिँ त्यो व्यवस्थापनको पनि समस्या छ कि होइन।
यो कुरामा म जोडिहालेँ। अब त्यहाँ त भनौँ न लाखौँ अगाडि हेर्ने हो भनेपछि करिब करिब 2.5 लाखको हाराहारीमा पशु बलि दिएको तथ्याङ्कसम्म भेट्न सक्छौँ हामी यसमा चाहिँ।
हजुर, मैले सुनेअनुसार भन्दैछु मैले। ए हजुर हजुर,
अब यो पशुहरूलाई लाखौँको सङ्ख्यामा वध गर्दाखेरि त्यहाँ त वातावरणीयदेखि विभिन्न प्रदूषणहरू हुन्छ नि त, त्यो व्यवस्थापनको जिम्मा यहाँहरूको क्षेत्रमा पर्छ कि पर्दैन त डाक्टर साहब?
हो हो। अनि यो त स्थानीय वास्तवमा महागढीमाई नगरपालिका र स्थानीय प्रशासनले गर्ने व्यवस्थापन हो। यो व्यवस्थापन यति भन्दैमा यसमा चाहिँ पशु विभागले गर्ने समन्वयको पाटोमा हामी समन्वय गर्छौँ होइन। हामीले मैले भनिहालेँ नि, रोग फैलिन नदिनको लागि हामीले काम गर्ने भयौँ। त्यो चाहिँ केही गरी त्यहाँ चाहिँ भनौँ न त्यो यस्तो धेरै चाहिँ वध गरिसकेपछि त्यहाँबाट उत्सर्जन हुने चाहिँ पदार्थ, पशुजन्य उत्पादन पदार्थहरू हुन्छन् नि, त्यहाँ रगत बगेको हुन्छ, अरू चिजहरू धेरै कुराहरू हुन्छ त्यहाँ।
हो।
परिकल्पना गर्नुहोस् न, त्यो चाहिँ अनि टाउकोहरू त्यहीँ रहन्छ भन्ने व्यवस्था चाहिँ अहिले तत्कालै व्यवस्था गर्न सक्दाखेरि धेरै ठुलो सङ्ख्या त्यस्ता चिजहरू भयो भनेदेखि कुनै रोगहरू फैलिन सक्ने, दुर्गन्धित हुन, वातावरणलाई पनि दुर्गन्धित हुन सक्ने अवस्थाहरू आउँछ। त्यसको लागि हामीले के गरेका छौँ भनेदेखि हामीले हाम्रै पशु क्वारेन्टाइन कार्यालय मार्फत अब जहाँ जहाँ हाम्रो टोलीहरू बस्नुहुन्छ त्यहाँ निसङ्क्रमण गर्ने सामग्रीहरू पनि सँगै के होइन, किनभने त्यो त वातावरण दुर्गन्धित भयो भने त, त्यो प्रदूषित भयो भने त हजुर
वातावरण दुर्गन्धित यो यहाँनिर अलिकति वातावरण दुर्गन्धित भयो भने भन्नुभयो नि, यसले भनौँ न त्यहाँनिर टाउको छोडियो, रगतहरू छलबल्ल होला, छालाहरू होला, विभिन्न विषय हुन्छ नि त त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ यो स्वास्थ्यमा चाहिँ या भनौँ त्यहाँको वरिपरिलाई चाहिँ कस्तो कस्तो खालको समस्या चाहिँ देखिन सक्ने सम्भावना रहन्छ सर?
त्यहाँ यसो हुन्छ, त्यहाँ उपभोग गर्ने अस्वस्थकर पशुजन्य उत्पादनहरू उपभोग गर्नुभयो भनेदेखि स्वाभाविक रूपमा त्यहाँबाट केही चाहिँ खाद्य पदार्थबाट सर्न सक्ने रोगहरू पनि लाग्न सक्छ। त्यसैले गर्दाखेरि मैले वरिपरि बस्नुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ वातावरणलाई प्रदूषित नहुने गरी, त्यहाँ त यदि सकेसम्म वातावरण प्रदूषित नहोस् भनेरै हामीले काम गर्नुपर्ने भयो हुन्छ, अनि उपचार गर्ने भन्ने विषयवस्तु हामीले सोच्ने नै होइन।
हजुर।
तैपनि गर्दा गर्दै किनभने ठुलो सङ्ख्यामा हुन्छ, व्यवस्थापन गर्न गाह्रो पऱ्यो भने हामीले चाहिँ हरेक चिजलाई राम्ररी पकाएर मात्र उपभोग गरियो भनेदेखि चाहिँ धेरै समस्याहरू चाहिँ हुँदैन। जुन चिज पनि आरामसँग पकाएर उपभोग गर्ने हो। र जहाँसम्म वातावरण प्रदूषणको हिसाब विषयवस्तु छ त्यसमा स्थानीय प्रशासन, त्यहाँका चाहिँ महागढीमाई नगरपालिका, हाम्रा पशु क्वारेन्टाइन कार्यालयहरू र अरू चाहिँ सङ्घ संस्थाहरू पनि लाग्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ वर्षको दुर्गन्धित वातावरण नभइकन यो मेला सम्पन्न होस् भन्ने किसिमले हामी लागेका छौँ। र चाहिँ स्वाभाविक रूपमा यो यहाँलाई थाहा छ, चाहे त्यो त्यहाँ अथवा अन्त जहाँ हेर्नुहुन्छ भने पनि वातावरण प्रदूषण भयो भनेदेखि हामी सबै रोगको शिकार हुन सक्छौँ, हामी पनि रोगको शिकार हुन सक्छौँ, हाम्रा पशुवस्तु रोगको शिकार हुन सक्छन्।
हजुर।
जसले गर्दाखेरि चाहिँ यो वातावरण हामी सबैको साझा हो। यसलाई चाहिँ वातावरण चाहिँ खलल पुग्ने कामहरू चाहिँ धेरै नगरिकन दुर्गन्धित चाहिँ अवस्थाहरू चाहिँ सिर्जना नगरौँ भनेर आजदेखि नै हामीले सतर्कता अपनाउनु पर्ने अवस्था छ। र वरिपरि हुनुभएका आम तमाम जनमानसहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ त्यहाँको खाद्य प्रणालीहरूमा त्यो बजारका अथवा चाहिँ बाटाका खाद्य पदार्थहरू मेला भइसकेपछि जे पनि हुने रहेछ कि होइन, सबै चिजहरू पाइन्छ।
हो हो नि हो।
त्यसलाई पनि यसो विचार गरेर चाहिँ त्यो झिँगा नबन्केको अथवा चाहिँ तपाईँको चाहिँ होइन अरू चाहिँ त्यत्तिकै चाहिँ धुलोमा बिक्री नगरेको अथवा अलिकति आफूले विचार गरेर स्वस्थ खाद्य पदार्थ मात्रै खाद्य तथा मासुजन्य उत्पादनहरू चाहिँ सेवन गर्नुहोला भन्ने कुरो म अनुरोध पनि गर्न चाहन्छु।
सर्वोच्चले क्वारेन्टाइनदेखि पशुहरूको छालादेखि लिएर हड्डीको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर आदेश पनि गरेको थियो क्वारेन्टाइनलाई।
हजुर,
खै यहाँलाई कतिको जानकारी छ यसमा चाहिँ हामीले के कति कार्यान्वयन गर्दै आएका छौँ र गर्ने यो वातावरण या व्यवस्था मिलाएका छौँ भन्ने चाहिँ?
यस सर्वोच्चले यो हरेक भनौँ न 5-5 वर्षमा लाग्ने गढीमाई मेला लगायत अरू धेरै पशु कल्याणका विषयवस्तुमा पशु परमादेश मार्फत पटक पटक सरकार निकायलाई सचेत गराएकै छ। र हामीले पनि त्यसैको उसमा मैले अघि नै जोडेँ, यो धार्मिक आस्थासँग जोडिएका विषयवस्तुमा सकेसम्म नराम्रो अवस्था सिर्जना नहोस् भनेर पशु विभाग हदैसम्म सचेत छ भनेपछि होइन, त्यसमा चाहिँ मान्छेको पवित्र आस्थासँग पशु विभागले धेरै कुराहरू राख्दैन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न अब वध गर्ने नगर्ने विषयवस्तुमा मैले धेरै कुराहरू बोलिनँ। यद्यपि मैले यहाँलाई भने हाम्रो कार्यक्षेत्रभित्र रहेको विषयवस्तु छ पशुवस्तु स्वस्थ रहनुपर्छ भन्ने विषयवस्तुमा अघि नैदेखि मैले कुरो गरेको छु। स्वस्थताको परीक्षण गर्ने व्यवस्था चाहिँ हामी आफैले, कसैले हामीलाई चाहिँ भनौँ न यसो गर्नु पऱ्यो भन्दा पनि हामी आफै सचेत भएर ल यो मेला चाहिँ हुन्छ भने हामीलाई थाहा छ नि त, सरेको 5 वर्ष हुन्छ, हामीले त्यही अनुसार चाहिँ सामान्य कार्यक्रमहरू चाहिँ पशु क्वारेन्टाइन कार्यालय वीरगन्जमा व्यवस्थापन त्यसैको लागि हामीले गरेका छौँ। अरू हरेक वर्ष कार्यक्रम हुँदैन, यो कार्यक्रम यसैको लागि हामीले राखेका छौँ र थप जनशक्ति मैले यहाँबाट पनि पठाउने भनेको छौँ। र सर्वोच्चको अर्को के चाहिँ हो भन्दाखेरि यो हामी पशु विभाग चाहिँ पशुको वधै गर्नु हुँदैन भन्ने पक्ष भन्दा पनि मानवीय तरिकाले वध हुनुपर्छ, चाहे त्यो मानिसको उपभोगको लागि होस्, चाहे धार्मिक आस्थामा प्रयोग हुने होस् होइन, यी सबैको मानवीय तरिकाले वध हुनुपर्छ। र मानवीय तरिकाले वध भएन भनेदेखि ती पशु वस्तुबाट अथवा वधको लागि प्रयोग गरिएका चाहिँ होइन, विशेष गरी चाहिँ राँगा भैँसी अथवा कच्ची बोका अथवा बङ्गुर कुखुराबाट चाहिँ स्वस्थ मासु उत्पादन हुन सक्दैन भन्ने कुरामा चाहिँ हामीले सबैलाई सचेत गराएका छौँ र स्वस्थ पशुको मात्रै वध हुने चाहिँ अवस्था सिर्जना होस् भन्ने कुराहरू चाहिँ हाम्रो उद्देश्य पनि हो। र त्यसको लागि हामीले के गर्दैछौँ भने पछिल्लो समय यहाँलाई जानकारी पनि छ, थुप्रै देशहरूमा यो पशु कल्याणका मैले फरक विषयवस्तु त्यहाँ अन्यथा नलिनु होला, पशु अधिकार फरक हो, पशु अधिकार कर्मीहरूले पशुलाई केही नै गर्नु हुँदैन भन्ने चाहिँ मान्यता राख्नुहुन्छ।
हुँदैन।
तर पशु विभागको महानिर्देशक भइरहँदाखेरि यो त के भने पशु वस्तुहरूलाई चाहिँ मानवीय तरिकाले उपभोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सन्देश फैलाउँछौँ, हेर्नुहोस् होइन। त्यसको लागि हामीले पछिल्लो समय नेपालमा पशु कल्याण ऐन अथवा पशु कल्याण विधेयक आवश्यक छ भनेर हामी धेरै अगाडि पनि बढिसकेका छौँ। हुन त ढिला भयो, ढिला भए पनि गर्दै नगर्ने कहिले पनि काहीँ पनि पुगिँदैन नि भनेर मैले एकदम इनिसिएसन लिएको छु। हामी चाँडै नै वास्तवमा नेपाल सरकारले पशु कल्याण ऐनलाई सैद्धान्तिक सहमति भन्छ, सुरुवातमा चाहिँ यो ऐनको सरकारलाई, देशलाई, मुलुकलाई आवश्यक छ है भनेर दिइसकेको छ। र त्यसभित्र रहेर हामीले चाहिँ पशु कल्याण विधेयक, अब त्यही विधेयक भोलि चाहिँ पास भएपछि ऐन बन्छ, यहाँलाई थाहा छ।
हजुर।
त्यो विधेयकको तर्जुमाको लागि हामी प्रारम्भिक गृहकार्य सबै सकिसकेका छौँ, ड्राफ्ट पनि बनाएर अब त हामी सरकारवालाहरूसँग छलफल गर्ने चरणमा हामी पुगेका छौँ। सम्मानित अदालतले पटक पटक चाहिँ पशु कल्याणका कुराहरू व्यवहार चाहिँ अवलम्बन गर्दै अगाडि बढ्नुहोस् भन्ने किसिमले परमादेश जारी गरेको छ र त्यसमा चाहिँ विधेयकको हामी अगाडि बढेका छौँ। र जहाँसम्म अघि यहाँले उठाउनु भएको विषयवस्तुमा चाहिँ छालारहित मासुका कुराहरू छन्, त्यो ऐनमा लेखिएको छ। र हामीले चाहिँ के गर्दैछौँ भने हामीसँग पशु वधशाला तथा मासु जाँच ऐन 2055 आएको थियो र नियमावली 57मा आएको थियो। यद्यपि बिचमा जबसम्म यसमा चाहिँ स्थानीय तहको कमिटमेन्ट भनौँ म यो ऐन लागू गर्छु भनेर चाहिँ महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका अथवा गाउँपालिकाहरूले कमिटमेन्ट गर्नुहुन्न तबसम्म पशु विभागको एक्लो प्रयासबाट यो सम्भव छैन। र अहिले चाहिँ किन यो सम्भव अब सम्भव हुँदै जान्छ जस्तो लाग्छ मलाई भनेदेखि पहिले विगत लामो समयदेखि स्थानीय तह चाहिँ विगत 15-20 वर्ष चाहिँ स्थानीय तह रिक्त थियो। त्यस पछाडि 2075तिर चाहिँ जनप्रतिनिधि आउनुभयो, उहाँहरूको अरू विकासका गतिविधिहरूमा धेरै लाग्नुभयो होइन, बाटोघाटो अरू कुराहरूमा धेरै लाग्नुभयो, धेरै विकास पनि भएको छ।
हजुर।
अब भनेको चाहिँ डेभलपमेन्टमा, विकासमा चाहिँ हरेक क्षेत्रमा के के गर्नुपर्छ भन्ने कुरो जनप्रतिनिधिहरूले चाहिँ चासो राख्नुभएको छ। र उहाँहरूले जनप्रतिनिधिहरूले चासो राख्नुभयो भने हामीले चाहिँ मासु हामीमा के चाहिँ छ भन्दाखेरि तालिम प्राप्त जनशक्तिहरू जसले मासु परीक्षण गर्नुहुन्छ, मासु सुपरिवेषण गर्नुहुन्छ, त्यो जनशक्तिको व्यवस्थापनमा चाहिँ पशु विभागले गर्न सक्छ। र मैले भनिहालेँ स्थानीय तहको चाहिँ सहयोग, साथ सहयोग र अनुरोध भयो भनेदेखि चाहिँ यो पशु वधशाला तथा मासु जाँच ऐन लागू गरेर सम्मानित अदालतले पटक पटक दिएको परमादेश कार्यान्वयन गर्ने र मैले जति पनि जोडेँ कालान्तरमा हामी चाहिँ मुलुकलाई पशु कल्याणको माध्यमद्वारा चाहिँ पशु वस्तुहरू उपभोग गर्न पाइन्छ, तर चाहिँ मानवीय तवरले चाहिँ उपभोग गर्नुपर्छ, कारुणिक तवरले गर्नु हुँदैन भन्ने कुराहरू यो सन्देश पनि ऐन मार्फत तमाम चाहिँ भनौँ दाजुभाइ दिदीबहिनीहरू अथवा नेपाली जनतालाई चाहिँ पुग्नुपर्छ भन्ने किसिमले विभागले काम गर्दैछ।
हजुर।
कि यो वधशालाका व्यवस्थापनको लागि पनि परमादेश जारी गरेको छ, यो लागू गर्नुपर्छ, ऐन नियम कार्यान्वयन गर्नुपर्छ भनेर पशु कल्याणका हिसाबले पनि परमादेश प्राप्त भएको छ। र यसमा चाहिँ मैले फेरि भनिहालेँ यहाँलाई, पशु विभाग मात्रै रहँदैन, धेरै स्टेकहोल्डर हामी सँगै छौँ, हामी सँगै जानुको विकल्प छैन भन्ने कुराहरू छ। त्यसको लागि हामीले चाहिँ अब के अहिले चाहिँ हामी समन्वय गर्दैछौँ। कतिपय महानगरपालिकाहरू चाहिँ उहाँहरू इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ किनभने हेर्नुहोस् यो त कस्तो छ भने देशव्यापी रूपमा लागू भयो भनेर चाहिँ लागू हुने ऐन होइन पशु वधशाला तथा मासु जाँच ऐन। यो चाहिँ नेपाल सरकारले निश्चित क्षेत्रमा 4 किला तोकेर चाहिँ तोकिएको ठाउँमा चाहिँ पशु वधशाला तथा मासु जाँच ऐन लागू गर्ने भन्ने व्यवस्था छ। अब मैले यहाँलाई के थोरै दृष्टान्त के जोडेँ भन्दाखेरि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका हामी छौँ होइन।
हजुर।
यहाँ ठुलो मात्रामा चाहिँ मासुको चाहिँ डिमान्ड छ, माग छ होइन। र हामीले जीवित पशुहरू यहाँ ल्याएर वध गर्नु पर्दैन कि अब बाहिर वध गरेर हेर्नुहोस् त हाम्रो बाटोघाटोको अवस्था यहाँलाई थाहा नै छ होइन।
हजुर, हो नि।
अनि हामी सकेसम्म पशु ढुवानी मापदण्ड पनि कार्यान्वयन गर्ने पक्षमा छौँ, तर हाम्रा पशुहरू चाहिँ केही नबाँध्दाखेरि तिमीहरू बस्दै भनेर बस्दैनन् पशुहरू त होइन। बाटो यसो अलिकति घलच्याङ्ग हुँदाखेरि सबै पछाडि सर्न सक्छन्। त्यसले गर्दाखेरि किन पशुहरू यसरी ल्याउने, बधशालामा बाहिर वध गर्ने, मासु उपभोग गर्ने उपभोक्ताको लागि मासु ल्याए त भइहाल्छ, खाने त मासु हो भने त पशु खाने त होइन होइन।
हो नि।
जसको लागि चाहिँ नगरपालिका इन्स्टिट्युसन बाहिरै क्या नगरपालिकाले अपनत्व लिनुपर्छ। हामी काठमाडौँ उपत्यका बाहिरै हामी सोच्न सक्छौँ काठमाडौँ उपत्यका बाहिरै वध गर्ने भनियो भनेदेखि त्यसमा लाग्ने प्राविधिक जनशक्तिहरू केही चाहिँ रिसोर्स भनौँ न, त्यसमा चाहिँ अलिकति आर्थिक पक्ष पनि जोडिएको हुन्छ। त्यो व्यवस्थापन चाहिँ हामीले हाम्रो मन्त्रालयबाट पनि व्यवस्थापन गर्न सक्ने अवस्थाहरू हुन्छ।
हजुर।
यो चाहिँ खालि बजेटकै मात्रै चाहिँ कन्स्टेन्ट चाहिँ होइन जस्तो लाग्छ मलाई। हामीले यहाँ बसेर चाहिँ हजुर होइन, एउटा बधशाला स्थापना गर्न र सञ्चालन गर्नको लागि करिब करिब 50 करोड जतिको बजेट आवश्यकता पर्दो रहेछ होइन।
त्यही पनि सामान्य अध्ययन त होला नि, केही छ भनेपछि।
त्यो वान टाइम इन्भेस्टमेन्ट हो, सधैँभरि गर्नु पर्दैन।
हजुर।
यति धेरै उपभोक्ताको स्वास्थ्यसँग चाहिँ जोडिएको विषयवस्तुलाई चाहिँ नेपाल सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारले चाहिँ सबैले चाहिँ समन्वय गर्नेमा धेरै बजेट पनि देशको परिप्रेक्ष्यले हेर्ने धेरै बजेट पनि होइन, हामी यो गर्न सक्छौँ।
हो।
र यसको लागि चाहिँ अनुरोध भएको अवस्थामा चाहिँ पशु विभागले आफ्नो सङ्घीय कार्यक्रम मार्फत पनि स्थानीय तहलाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने कुरो पनि मैले यहाँको मिडियामा रातोपाटी मार्फत चाहिँ अरू चाहिँ विशेष गरी स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ अनुरोध गर्छु, किन यो बेला हो हामीले केही गर्नुपर्छ। स्थानीय तहमा भएका अथवा सम्पूर्ण मुलुकभरि भएका चाहिँ जनताहरूकै चाहिँ स्वास्थ्यमा चाहिँ हामी खेलबाड गर्नु हुँदैन भन्ने कुरो नै म उहाँहरूलाई अनुरोध गर्छु। मैले फेरि पनि जोडेँ, सम्मानित अदालतको चाहिँ आदेश कार्यान्वयन गर्नको लागि गर्नुपर्ने बजेटरी व्यवस्थाको लागि होइन, यो छैन भनेर चाहिँ हामी चाहिँ उम्किने पक्षमा छैन। हामी चाहिँ व्यवस्थापन गरेर जाने पक्षमा नै पशु सेवा विभाग छ र पशु सेवा विभागको अन्तर्गत निकायहरूले यसरी सहजीकरण हामीले गर्छौँ भन्ने कुरो म अनुरोध गर्न चाहन्छु।
अन्त्यमा चाहिँ यो पशु कल्याण अधिकार कर्मीहरूले चाहिँ बलि दिनु हुँदैन भन्दै आइराखेका छन्। यो विभिन्न भनौँ न प्रोग्रामहरू गरेर या र्याली निकालेर समेत उहाँहरूले यो आवाज उठाउँदै आइरहेका छन्।
हजुर, हो,
यसको सट्टामा चाहिँ अब त्यहाँको मन्दिर समितिले पनि राँगाको बलिको सट्टामा चाहिँ करिब 8,000 चढाउन सक्ने, बोकाको सट्टामा 4,000, परेवाको सट्टामा 300 रुपैयाँ जति चढाउन सक्ने भनेर निर्णय पनि गरेको रहेछ।
हो, हो।
यसमा चाहिँ यहाँको भनाइ के छ? यो निर्णयलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले चाहिँ?
अब यसो हो बिस्तारै अब हामी अघि नै मैले भने ऐन नियम कानुनहरू हुँदाखेरि हामी हरेक पक्षहरू चाहिँ हेर्छौँ। हरेक पक्ष भनेको मैले माने मासुको उपभोग गर्नुपर्ने छ भनेदेखि पहिले चाहिँ मासुको लागि उपभोग गरेको पशु स्वस्थ छ कि छैन भनेर हामीले हेर्छौँ, होइन? स्वस्थ पशु मात्रै वधको लागि चाहिँ हामी पठाउँछौँ। त्यो बाहिरबाट हेर्ने विषयवस्तु नै छ, होइन त?
हजुर।
ज्वरो आएको छ कि छैन, त्यो कस्तो छ भन्ने कुरो हेर्ने कुराहरू त्यहाँ छ। त्यसै वध गरिसके वध हुन्छ, वध गरिसकेपछि पनि परीक्षण हुन्छ, किन भित्री कुरा त सबै हामी बाहिर आँखाले देख्न त सक्दैन, होइन? वध गरेपछि परीक्षण भएर चाहिँ कालान्तर अन्तिममा चाहिँ मासुमा छापै लाउने व्यवस्था हुन्छ। यो ऐन आइसके पछाडि छाप भने हरेक मासुको उसमा परेन, होलसेल पिस भनिन्छ। त्यहाँ चाहिँ पशु चिकित्सकहरूले जो मासु निरीक्षकहरू हुनुहुन्छ छाप लाउनुहुन्छ र छाप लगाएको मासु खानको लागि स्वस्थ हुन्छ, उपभोग गर्न सजिलो हुन्छ भन्ने विषयवस्तु छ, होइन त? कालान्तरमा हाम्रो चाहिँ स्वस्थ मासु प्रत्याभूतिको लागि पशु बधशाला तथा मासु होइन कार्यान्वयनको विकल्प छैन, होइन? अब जस्तै अब यो अहिले म फेरि विषयवस्तुमा फर्केँ। अब यो सबै व्यवस्थापन गर्न त मेलामा त सकिँदैन, जसले गर्दाखेरि त्यहाँ वध गर्ने बलिका लागि ल्याइएका पशुहरूको हामी स्वास्थ्य परीक्षण त एकदम गर्छौँ भनेकै छौँ, तैपनि अब यति धेरै चाहिँ कहिलेकाहीँ चाहिँ आएको हुन्छ कि कहाँ कसरी चाहिँ जहाँ के अरे एकदमै चाहिँ त्यही ठाउँबाट मात्रै आउने भन्ने हुँदो रहेनछ। मैले त्यहाँ हेर्दाखेरि जहाँबाट पनि आउने कि वरिपरिबाट आउने, त्यही पनि बढीभन्दा बढी चाहिँ हामीले कहाँबाट बढी आउँछ त्यो क्षेत्र व्यवस्थित गरिदिन्छ भन्ने हामीले अनुरोध गरेका छौँ। भने चाहिँ यसरी हामीले नचाहँदा नचाहँदै पनि कतिपय ठाउँ अस्वस्थ पशु पनि वध हुन सक्छन् कि भन्ने पनि सम्भावना पनि देखिन्छ, स्पष्ट कुरो यहाँले गर्दाखेरि। त्यसैले गर्दा म अहिले पनि भने यसको लागि हाम्रा सबै जग्गामा 4-5वटा स्थान, हामी 5वटा स्थान र आवश्यक परेकोमा एक दुईवटा स्थान थप्न पनि सक्छौँ भनेर मैले यहीँबाट बोलिराखेको छु। बोलेको मात्र छैन, त्यो व्यवस्थापनको पक्षमा पनि मैले निर्देशन दिइसकेको छु र अनुगमनकै हिसाबले उच्चस्तरीय जानुपर्दा म आफै र मेरो टिमहरू पनि जान्छ त्यहाँ, हामी हेर्छौँ पनि बेला बेलामा, होइन?
हजुर।
जसले गर्दाखेरि चाहिँ त्यो बलि यदि हुँदाखेरि व्यवस्थित तरिकाको बलि होस् भन्ने हामी चाहन्छौँ, व्यवस्थित तरिकाले धार्मिक आस्थालाई उहाँहरू प्रयोग गर्नुहोस् भन्ने चाहन्छौँ। जहाँसम्म अब यो वध नै गर्नु हुँदैन, बलि नै दिनु हुँदैन भन्ने परिप्रेक्ष्यमा चाहिँ मैले फेरि पनि जोडेँ, होइन? तमाम चाहिँ धर्मावलम्बीहरूको धार्मिक आस्थाहरू भएको हुनाले यसमा पशु सेवा विभागले चाहिँ तटस्थ छ। यसमा मैले चाहिँ यो गर्नुपर्छ ऊ गर्नु हुँदैन भने मेरो चाहिँ के भनेदेखि स्वस्थ पशु वध गर्नुपर्छ। त्यो वध गर्नको लागि चाहिने व्यवस्थापन, स्वास्थ्य परीक्षण, निसङ्क्रमण गर्ने व्यवस्थापन लगायतका व्यवस्थापनमा चाहिँ हाम्रो टोली त्यहाँ खटेर बसेको हुन्छ र यहाँहरूले कमसेकम चाहिँ के भने त्यहाँ टोली जहाँ टोली हुन्छ त्यही ठाउँबाट मात्रै पशुहरू चाहिँ जो वधका लागि बलिको लागि लानुहुन्छ त्यहाँबाट लगिदिनु होला। त्यो भयो भनेदेखि स्वस्थ पशुको वध बलि धार्मिक आस्थामा प्रयोग हुने पनि मैले फेरि पनि जोडेँ, स्वस्थ हुने र त्यसपछि उपभोग गर्ने तपाईँ धर्मावलम्बीहरू जसले प्रयोग चाहिँ यसलाई चाहिँ प्रयोग गर्नुहुन्छ, लानुभएको छ, त्यो मासु पनि स्वस्थ हुने भन्ने कुराहरू हुन्छ। अब बलिकै हिसाबले भन्नुहुन्छ भने अब यो बिस्तारै यो प्रथा अलिक कम चाहिँ भएको छ, पहिलेभन्दा कम भएको देख्दछु। जस्तै हाम्रा पनि पहिले चाहिँ यो दिवाली कुलपूजाहरू हुन्थ्यो कि त्यो बेला बोकाहरूको चाहिँ बलि दिने प्रथा थियो। अब सबै कम भएर एकाधवटा गर्ने, नभए नरिवल अरू विधिहरू चाहिँ अपनाउने कुराहरू पनि त्यहाँ छन्। अब मैले यो कुरो यहाँ जोडिनँ भने चाहिँ किनभने धर्मावलम्बीहरूको सेन्टिमेन्टसँग यो जोडिएको विषयवस्तुसँग मैले धेरै कुराहरू पशु विभागतर्फ राखिनँ।
हुन्छ, हुन्छ। हो।
तर चाहिँ मेरो विषयवस्तु के भन्दाखेरि पशु कल्याणका माध्यमद्वारा चाहिँ होइन मानवीय तरिकाले वध र बलिदिने व्यवस्थापनको लागि म तमाम धर्मावलम्बी अनुरोध गर्छु र त्यसका लागि विभागले आफ्नो क्षेत्रभित्र रहेर गर्नुपर्ने समन्वयको लागि त्यहाँका चाहिँ विभाग स्थित कार्यालयले निर्देशन दिइसकेको छ र त्यो बेलामा चाहिँ करिब करिब 20 गतेदेखि 25 गतेसम्म चाहिँ जुन चाहिँ अलिक बढी चाहिँ त्यहाँको विभागका जनशक्तिको आवश्यकता पर्छ भने हामीले चाहिँ प्रक्षेपण गरेका छौँ। त्यो बेलामा हाम्रो थप जनशक्ति पनि त्यहाँ हुन्छ। त्यहाँ पशु चिकित्सकहरूको चाहिँ वरिष्ठ पशु चिकित्सक र प्राविधिक साथीहरू चाहिँ हरेक तहका जनशक्तिहरू हुनुहुन्छ। मैले फेरि पनि जोडेँ, त्यहाँ चाहिँ उपचारसहित अरू कामहरू पनि हामीले गर्छौँ।
त्यो होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ पशु सेवा विभागले र पशु विभाग अन्तर्गत पशु क्वारेन्टाइन महाशाखा र हाम्रो पशु क्वारेन्टाइन कार्यालयले गरेको पहल कदमीमा चाहिँ यहाँहरूले साथ दिनुहोला र आफू स्वस्थ रहनुहोस्, आफ्नो पशु स्वस्थ पशुको मात्रै बलिको रूपमा प्रयोग गर्नुहोस् भन्ने। र नेपाल सरकारले हामीले पनि केही रोगहरू मैले अघि नै भने अरू क्षेत्र जस्तो यो क्षेत्र भन्दा नि धेरै आयात हुने होइन, हामी त अब त निर्यात हुने क्रममा धेरै गइसकेका छौँ।
हजुर।
भनेपछि यो कुनै पनि रोग बाहिरबाट कुनै रोग भित्रियो भनेदेखि चाहिँ अझ हामीलाई चाहिँ त्यो रोग निराकरणको लागि केही समय लाग्छ। त्यो नभइकन चाहिँ यहाँहरूले चाहिँ पशु सेवा विभागको रोग नियन्त्रण कार्यक्रममा पनि यहाँहरूले सहयोग गरिदिनुहोस्। स्वस्थ पशु मात्रै र भ्याक्सिन गरिएको पशु वस्तु जस्तै चाहिँ भेडा बाख्राबाट चाहिँ PPR भन्ने रोग चाहिँ पहिले यहाँले चाहिँ इतिहासै चाहिँ हेर्नुहुन्छ भने सबभन्दा पहिले गढीमाईकै मेलाबाट चाहिँ PPR चाहिँ नेपालमा भित्रिएको भन्ने कुराहरू चाहिँ सुनिएको छ होइन, इतिहास छ, इतिहास साक्षी छ भने जस्तो छ।
हजुर।
अब यो रोग पूर्णतया लगभग नियन्त्रणमा अहिले गएको छ र 3 वर्ष पछाडि त हामी त उन्मूलन नै भयो भन्ने अवस्थामा पुग्न खोजिरहेका छौँ। त्यसैले गर्दा यो अभियानमा त तमाम नेपाली जनताको हिसाबले पनि हामी सबैको रोल रहन्छ र स्वस्थ पशुहरू चाहिँ यहाँले ल्याइदिनुहोस् र भ्याक्सिन गरेको पशु मात्र चाहिँ यहाँले चाहिँ वध गर्नुहोस् भन्ने कुरो चाहिँ म अनुरोध गर्न चाहन्छु। भ्याक्सिन पहिले नै भइसकेको हुन्छ, उहाँहरूले अहिले भ्याक्सिन गरेर वध गर्ने भन्न खोजिएको होइन, तर के भनेदेखि पहिले चाहिँ भनौँ न कहीँबाट अस्वस्थ पशुहरू चाहिँ मैले फेरि पनि जोडेँ, उहाँहरूलाई कतिपय अवस्थामा चाहिँ गाह्रो छ, अस्वस्थ पशुको वध त कदापि नगर्नुहोस्।
हजुर।
यो मुलुकको आर्थिक विकाससँग पनि जोडिएको विषयवस्तु हुन्छ र यहाँको स्वास्थ्यसँग र त्यो पशुको स्वास्थ्यसँग जोडिएको विषयवस्तु। हामीले करिब करिब 16 जना पशु चिकित्सक हुने हामीले उ गरेका छौँ। अब 16 जना पशु चिकित्सकहरू चाहिँ किनभने यो त दिनरात भन्ने भएन नि त, सिफ्टमा बस्नुहुन्छ।
हो नि। हो।
हामीले 2 जना एउटा सिफ्टमा, एउटामा 4 जना गरे 16देखि 20 जनासम्म आवश्यकता भन्दा 20 जना पशु चिकित्सकहरू चाहिँ पशुकै स्वास्थ्य परीक्षणमा 5 दिनसम्म चाहिँ मेला अथवा सुरु हुनुभन्दा एक दिन, अहिले भनौँ न वध सुरु हुनुभन्दा पहिले चाहिँ एक दिन पहिलेदेखि नै त्यो पैसामा पनि रहने व्यवस्था छ र आवश्यक परेमा चाहिँ योभन्दा माथि वरिष्ठ पशु चिकित्सक अरू टोलीहरू पनि होइन, किनभने त्यहाँबाट चाहिँ कुनै पनि भयावह अवस्था सिर्जना हुन नदिनको लागि पशु स्वास्थ्यको हिसाबले त अहिलेदेखि हामीले काम गर्नुपर्ने पनि त होइन।
हो।
मैले वीरगन्जको पशु क्वारेन्टाइन कार्यालयलाई उच्च सतर्कता के छ मलाई चाहिँ कम्युनिकेसन गर्नुहोस्, थप जनशक्ति चाहियो भने पनि अब हामी सरकारी संयन्त्रमा पनि चाहिँ पशु चिकित्सकहरू हुनुहुन्छ र निजी क्षेत्र पनि छ नि, अहिले त नेपाल भेटनरी एसोसिएसन छ, निजी क्षेत्रमा पढ्नुभएका पशु चिकित्सकहरू हुनुहुन्छ, अर्को चाहिँ पारा भेटनरी एसोसिएसनहरू छन्, अथवा चाहिँ भनौँ न प्राविधिक साथीहरूको पनि बाट पनि सबै चाहिँ पशु चिकित्सा प्राविधिक जनशक्तिको व्यवस्थापन गर्न सकिने गरी समन्वय गर्नुहोस् भनेर म निर्देशन दिइसकेको छु। यसको थप विवरण तपाईँ यदि उहाँ गढीमाईकै उसमा जानुभयो भनेदेखि हाम्रो पशु क्वारेन्टाइन कार्यालयको चाहिँ त्यहाँका वरिष्ठ पशु चिकित्सकसँग चाहिँ उहाँकै उसमा संयोजकतामा त्यहाँ हामीले काम गरेका छौँ। यहाँहरूले थप जानकारी चाहिँ उहाँबाट लिन सक्नुहुन्छ, स्थलगत जानकारी उहाँ निकै पहिले उहाँलाई मैले गढीमाई मेलाको अवधिभर चाहिँ जुनसुकै अवस्थामा पनि तपाईँ र तपाईँ अन्त सम्पूर्ण टिम त्यहाँ रहने व्यवस्थाको लागि तयार रहनुहोस् र चाहिँ भन्ने किसिमले मैले सचेतना गरिसकेको छु, मैले निर्देशन दिइसकेको छु। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट मैले फेरि पनि जोडेँ, यो सबै विषय बलि पशु भनेपछि सबै पशु सेवा विभागले मात्रै गर्न सक्दैन, तर हाम्रो क्षेत्राधिकारभित्र रहेर गर्नुपर्ने अधिकतम सहयोगहरूमा चाहिँ हामी अगाडि बढेका छौँ, हामी गर्न सक्छौँ, पहिले पनि हामीले गरेका थियौँ।
हजुर।
र थप मेरो अनुरोध चाहिँ के भन्दाखेरि अव्यवस्थित होइन व्यवस्थित गढीमाईको चाहिँ मेला सम्पन्न होस् भन्ने किसिमले सबैले मन्दिर व्यवस्थापन समिति, धार्मिक आस्था बोक्नुभएका तमाम जनसमुदायहरू र यसलाई सहजीकरण र सहयोग गर्न चाहिँ त्यहाँ त चाहिँ स्वास्थ्यको क्षेत्रबाट पनि त्यहाँको होइन पनि हुनुहुन्छ र विशेष गरी चाहिँ बलि र अरूसँग जोडिएको हुनाले पशु स्वास्थ्यका चाहिँ सर म्याडमहरूको चाहिँ जहिले पनि तयार हुनुहुन्छ र चाहिँ उहाँले सहजीकरणको लागि चाहिँ यहाँले भेट्न सक्नुहुन्छ। हाम्रो टोलीहरू त्यहाँ बसेकै हुन्छ र सहयोग गरेको हुन्छ र यसलाई व्यवस्थित गर्नको लागि हामी हाम्रो दायित्वमा चाहिँ एकदम चाहिँ दायित्व बोध गरेर अगाडि बढेका छौँ।